यसमा अब व्यवसाय भनेको एउटा निजी क्षेत्र जुन छ, दिन प्रतिदिन अब व्यवसायहरूले जुन ब्याङ्कहरूले हिजोका दिनमा जुन 7% 8% भनेर लिएको ब्याजहरू 14, 15, 16% पुर्याएको अवस्था छ र दिन प्रतिदिन उद्योगिक व्यवसायहरू धराशायी बन्ने अवस्था हजुरले देखिरहनु भएको छ। दिन प्रतिदिन हामी विभिन्न मिडियाहरूमा, पत्र पत्रिकाहरूमा आज यो व्यवसायको यो व्यवसाय लिलाम भइरहेको छ, भोलि अर्को भइरहेको छ। जुन अब हाम्रो ब्याङ्कहरूले देखिराख्नु भयो होला, आज यो ब्याङ्कले यति अरब कमायो, अर्को ब्याङ्कले यति अरब कमायो भन्ने देखिराख्नु भएको छ। अब जो हामी अब विभिन्न अब आउँदा दिनहरूमा पनि चरणबद्ध रूपमा हामी अब जुन व्यवसायहरू उद्योग व्यवसायलाई यो ब्याङ्कले गर्दाखेरि अब ढाड सेक्ने काम भइरहेको छ। हामी राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय अब माथि केन्द्रीय राष्ट्र ब्याङ्कमा गएर पनि हामी विभिन्न अब ज्ञापन पत्रहरू बुझाउँछौँ आउँदा दिनहरू।
ब्याङ्कले ब्याज बढाउँदाखेरि पहिलो कुरा त अब म एउटा किराना व्यवसायी सङ्घको अध्यक्ष र अहिले हाल यो उद्योग वाणिज्य सङ्घको सदस्य भएको नाताले के भन्छु भनेपछि यो ब्याज बढ्दाखेरि प्रत्यक्ष रूपमा उपभोक्तालाई उपभोग्य सामानहरूको, किराना व्यवसाय हकले भन्दैछु म अहिले, उपभोग्य सामानहरूको तुरुन्तै यसको रेट दर बढ्छ र यो उपभोक्तालाई यसको मार पर्न जान्छ।
जस्तो अब त्यो त ऊ भयो होइन, जसरी अब तपाईँहरूलाई व्यक्तिगत रूपमा व्यवसाय गर्न चाहिँ के समस्या हुन्छ?
व्यवसाय गर्न त गाह्रो भइहाल्छ नि हजुर। हिजो हामीले तपाईँको 100 रुपियाँको माल बेचिरहेको छ भने आज यो ब्याज बढ्ने बित्तिकै हामी स्वाभाविकले बढाउँछौँ। बढाउँदाखेरि हाम्रो कस्टमरलाई भनौँ, कस्टमरलाई हामीले बाध्य भएर मूल्य वृद्धि गर्नुपर्ने हुन्छ। त्यसको मार त स्वाभाविक रूपले बढ्न जान्छ।
सरले खास गरेर अब व्यवसायहरू, कतिपय व्यवसायहरू नयाँ व्यवसायहरू छन्, व्यवसाय गर्न स्टार्ट गरिरहेका छन्। व्यवसाय गर्दाखेरि घर जग्गा धितो राखेर आफ्नो सम्पत्तिहरू राखेर काम गरेर हुन्छन् होइन। अब हिजो तय हुँदाखेरि एउटा ब्याजदर थियो, आज अचानक ब्याजदर बढ्दाखेरि र बढ्ने दर पनि यसरी बढिरहेछ कि तपाईँको हिजो 6-7%मा लिएको लोन आज 14% पुगिरहेछ होइन। अब यसले गर्दा एकदमै भयावह अवस्था छ होइन। अब यो अवस्थाले धेरै व्यवसायहरू डुब्ने एउटा खतरा पनि हुन्छ भने त्यो बाहेक चाहिँ जस्तो व्यवसायहरूको व्यवसाय पनि धराशय हुन्छ, रोजगारीका अवसरहरू गुम्छन् होइन। यसले गर्दा एकदमै नराम्रो असर गर्छ। यसका लागि अब राष्ट्र ब्याङ्कले पहल गरेर यसलाई कसरी रोक्न सक्ने होइन। अर्थ चलायमान नै रोकिरहेछ होइन। हिजो मानव कुनै कस्टमरले पनि एउटा ग्राहकले एउटा लोन लिँदाखेरि नि एउटा गाडी एउटा आफ्नो क्यालकुलेसन गरेर म महिनाको 20,000 रुपियाँ किस्ता तिर्छु भनेर एउटा गाडी लिएको हुन्छ होइन। त्यो गाडी हिजो 9%मा, 8% 9%मा गाडीको लिएको लोन अहिले तपाईँको 14%सम्म पुगिसकेको छ होइन। एउटा निश्चित आम्दानी भएको एउटा कर्मचारीले 20,000 रुपियाँ तिर्छु भनेको लोन आज तपाईँको 30,000 पुग्दाखेरि उसको बजेट डगमगाउँदैन होइन। यो अवस्था छ कि यसलाई चाहिँ रोक्न जरुरी छ।
जबसम्म यदि ब्याङ्कको ब्याज एउटा सही ब्याज दर आउँदैन तबसम्म के भने देशमा अर्थतन्त्र चलायमान हुँदैन। अर्थतन्त्र चलायमान नहुनुको मतलब राजस्वमा वृद्धि पनि हुँदैन र रोजगारीको अवसरहरू पनि गुम्छ। तसर्थ चाहिँ के छ भने ब्याजदर यदि कन्ट्रोलमा नबस्नुको कारण के हो भने त्यसले महँगाई बढाउँछ होइन, बेरोजगारी बढाउँछ र सम्पूर्ण देशकै अर्थतन्त्रलाई त्यसले पछाडि धकेल्ने कारणले गर्दाखेरि यो एउटा व्यवसायको मात्रै समस्या होइन, यो देशको समस्या हो, यो देशको गरिबको समस्या हो, यो देशको सरकारको समस्या हो, यो देशको बेरोजगारको पनि समस्या हो। त्यस कारणले के छ भने जसरी अहिले निजी क्षेत्रका ब्याङ्कहरू अथवा जुन एउटा चाहिँ भन्छ नि उदारीकरणको नाममा जो मोनोपोली ब्याङ्कहरूले जुन मोनोपोली गरेको छन् त्यसको विरुद्धमा चाहिँ नि यो व्यवसायीहरू एक हुन जरुरी छ। व्यवसाय मात्रै होइन, यसलाई सरकारले पनि यसलाई ध्यान दिनुपर्ने आवश्यक छ। किनभने अहिले ब्याजदर मात्रै एउटा मुद्दा छैन, विभिन्न किसिमको रिन्यू गर्ने नाममा धेरै किसिमका यस्ता कुराहरू छन् जसले गर्दाखेरि वास्तवमा जो एउटा अन्तर्राष्ट्रिय मान्यताभन्दा पनि बाहिर गएर अहिले कमर्सियल ब्याङ्कहरूले ब्याङ्किङहरूले एउटा हिजोको दिनमा हामीले पूर्वमा पहिले चाहिँ नि महाजनहरूले गर्ने जुन व्यवहार थियो त्यो महाजन हिजो खटियामा बसेर तकिया चाहिँ नि राखेर चाहिँ नि खटियामा बस्थ्यो भनेपछि अहिले चाहिँ नि एसी लगाएको चाहिँ नि भव्य अफिसमा बसेर कर्पोरेट हाउसमा बसेर अहिले नयाँ रूपमा नयाँ महाजनहरू तयार भएको सम्पूर्ण व्यवसायहरूलाई त्यस्तो आभास भएको छ। त्यस कारणले नेपाल सरकारले छिटोभन्दा छिटो राष्ट्र ब्याङ्कले यसमा हस्तक्षेप गरोस् र कमसेकम एउटा समय सीमा तोक्नु पर्यो कि कुनै पनि प्रोजेक्टमा एउटा लोन दिएको छ भने 5 वर्षको लागि उसले लोन लिएको छ प्रोजेक्ट 5 वर्षको लागि भने उसले 5 वर्षको लागि कमसेकम त्यो स्थिर होस्। किन यहाँहरूलाई एउटा म के अनुरोध गर्न चाहन्छु भने मैले अहिले एउटा कुनै उद्योग खोल्न थालेँ भनेपछि उसले के भन्छ भने एउटा प्रपोजल ल्याउनुहोस् भन्छ। प्रपोजल भने सम्भाव्यता अध्ययन गरेको रिपोर्ट चाहियो। सम्भाव्यता अध्ययनले के भन्छ भने म यति पर्सेन्ट ब्याज दिन्छु, 8% ब्याज दिन्छु, म यो गर्छु यो गर्छु, यो यति ब्याङ्कलाई बुझाउँछु, यति म स्टाफलाई ओभरहेड बुझाउँछु भनेर एउटा स्किम दिएको हुन्छ। तर ब्याङ्कले त्यो 16% पुर्याइदिन्छ। उही ब्याङ्कले चाहिँ नि त्यो एक्सेप्ट गरेको कतिमा छ भनेपछि 8%मा यो प्रोजेक्ट फिजिबल छ भनेर सपोर्ट गरेको प्रोजेक्टलाई भोलि गएर उसले 16% बनाउँदाखेरि पनि चुसेर लिइरहेको छ र लिलाम गरेर खाइरहेको छ। त्यसले गर्दाखेरि के छ भने यसले चाहिँ बेरोजगारीको दर पनि बढाएको छ। यो अहिलेको बेलामा एकदम मोनोपोली ढङ्गले आफू खुसी जुन ब्याज बढाउने कुरा छ, यो तुरन्त निरन्तर तुरन्त यसको नियन्त्रण होस् र एउटा एक वर्षमा कम्तीमा एक वर्षमा एउटा ब्याज स्थिर हुने हाम्रो यो माग छ। यो मागमा चाहिँ नि सरकारले यसमा हस्तक्षेप गरेर यो माग चाहिँ पुरा भएर रोजगारी सिर्जना हुने वातावरण सिर्जना।